गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ युट्युब च्यानलमा विथ न्यू भिडियो। अनि अहिले चाहिँ हामी दाइको के अरे भुटुला काट्न जान लाग्छौँ, कपाल काट्न जान लाग्छौँ।
कपाल हौ।
अनि हिजै यसले काट्ने भनेको थियो, ए अस्तिदेखि नै।
अस्ति नै, अस्ति नै।
अनि त्यो मान्छेले नै कल नगरेर के के भन्यो भने त्यही भएर अहिले चाहिँ हामी पाइनएप्पल जुस खाएर अनि यसको बाल हान्न जान लाग्छौँ। सो त्यही हो।
कपाल काट्न जान आँट्छौँ गाइज होइन। अनि हामी चाहिँ उठिसकेको छौँ, अमृत काममा गइसकेको छ, ए दिदी चाहिँ यता काम गर्दै हुनुहुन्छ होइन। अनि मेरो माया चाहिँ सुतिरहेको छ दिपा चाहिँ गाइज।
कस्तो डिस्टर्ब गरेको मलाई, कस्तो टङ्क टङ्क गरेर ढोका खोले।
खोले हो र?
तिमीले नि। मेरो निन्द्रै बिच्काएको
हिजो तिमीलाई चाँडो सुताएको थिएँ मैले।
भए पनि मेरो निन्द्रै बिच्काएको छ।
म कपाल काट्न जाँदैछु ल माया,
ल बाई बाई।
कपाल काट्न, पाइनएप्पल जुस खान, अनि अहिले म एकछिन आउँछु है। ल बाई। थुक्काले अब भएन पेट्रोल घाटा। गाइस पसल गएको थियो ऊ सामान लिने भनेर होइन, अब चाबी नलिई, पसलको चाबी नलिई गएछ, फेरि आउनु। हँ? बुतला काट्न, कपाल काट्न, त्यही हो। मैले
अझै निन्द्रामै छन्।
यिनी त अहिले सुत्न पठायो भने सुत्दिन्छ नि भुस भुस। ऊ निन्द्रा लगाइरहेको छ देखिस् त, मैले ठोक्न देउला फेरि निन्द्राको तालमा। मलाई अम्मु यो अगाडिको हिजो मलाई प्रेम दाइले कल गरेको थिएँ होइन, जाँदा जाँदै पसल खुलेको छैन, यसको हावा चेक गराइहाल्नु रे है। अहिले कपाल काट्ने ठाउँमा आइसकेको छु गाइज, आउँछु कपाल काट्छु। हामी मार्टमा आएको छौँ गाइज। डरेका राख यो लुगा धुने साबुन राख्थ्यौ, ए के अरे यो भाँडा, यो लुगा धुने साबुन राख।
सकिसक्यो।
अँ यो मुनिको राख्न, दुइटा राखिदियो। अनि त्यसपछि ऊ त्यो भाँडा माझ्ने साबुन भीम पाँचवटा राखिदियो। अनि त्यस पछाडि कुन?
यो पो हो त के अरे रातो र कालो।
अँ। अनि त्यस पछाडि उयो गेडागुडी, उयो यो श्रीमन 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 यो अँ त्यही अँ सबै छ कि।
ए ए
अनि दाल त्यो अझै एउटा हालिदियो रेगा।
अरू ए हाल्ने
यो वाला होइन के, यो वाला हो के रेगा।
कुन?
यो सानो यो मसिनोवाला खाँदैन कि तेरो भाउजू,
अनि रातो र एउटै त हो त।
यो हो के।
अनि यसमा पहेँलो पनि मिक्स छ।
अँ के हुन्न, अँ के हुन्न, यो लगिराख्नु न त, एउटै लगिराख्नु छोडिदियो अहिले।
ल
अनि त्यहाँ नुन तेल,
अब त्यस्तो नै उ लाउँछ भने यो रातो र यो कालो लग्यो भइगयो त। मिक्स।
अँ एउटा यो तेल गाइज। अनि नुन ऊ यहाँ छ नुन रेगा,
कति?
हाल 5 पोका 5। ल अब त्यो क्रिम लिन आइज हाम्रो होइन, यत्रो बिहान बिहान लाउनुपर्छ। बिहान भयो कि मेरो त पैसा यस्तो खर्च हुन्छ नि, कुरै छोडिदिनु क्या। के गिफ्ट तिम्रो लागि गिफ्ट
कस्तो आजको त कस्तो अर्कै आएको माया भिडियो, पहेँलो पहेँलो
के भिडियो
तेल नै लिएर आएछ।
हो, बरु यस्तै तेलको भाँडा ल्याउनु भन्नु।
खबर हेर।
त्यो सानो भयो क्या।
कति यो सकिसक अस्तिको
के को अस्तिको हुई नेपालगञ्ज गएको बेला किनेको अस्तिको रे कति रे। अब बोल्न पायो भन्दैमा हावा बोलिदिन्छ कि मेरो माया चाहिँ।
तिमी पनि मलाई भन्न पायो भने त भन्यो भने गर्छौ नि त।
अनि तिमीले भनेपछि पो मैले भन्ने हो नि त, सुरुवात त तिमीले गर्ने हो नि त।
सानो भन नि त,
साबुन त थियो त अनि कति साबुन
होइन त्यो कागजवाला हो कि
उसलाई पुग्दै पुग्दैन। स्याम्पू ल्याएको
फ्लेभर छुट्टै हो क्या।
कस्तो छैन त्यहाँ, कति छ
फ्लेभर ल्याउनुपर्छ हो त।
होइन? मैले यहाँ रहेन रहेछ भने नि।
त्यो होइन, अब अर्को
कहाँबाट लिएर आएको यो?
कहाँ छ त?
होइन, अरूहरू छ नि त अनि।
लाइफ बोय र डेटोल त छ त अनि। लाइफ बोय र डेटोल त छ त।
निकाल न,
काम लाग्ने चिज नै रहेछ।
निकाल न। अनि यो के काम लाग्ने चिजहरू होइन रे, कस्तो पागल रहेछ मान्छे त।
काम लाग्ने चिज होइन,
मलाई काम लाग्ने चिज।
नानीलाई काम लाग्ने।
भात नुन तेल तरकारी तिमीलाई काम लाग्दैन अहिलेसम्म चाहिँ के मेरो गु खाएर बाँचिरहेको छौ तिमी?
दिदी एउटा
कहाँको चम्चा?
त्यही भने हो।
काम लाग्ने चिज छैन रे अब हो त,
सही कुरा, सही कुरा।
यत्रो काम लाग्ने चिज।
आज कस्तो पहेँलो आएको यो हेर त ल, यहाँ हेर नि, अर्कै खल्लो आएछ कि कलरलेस आएको छ कि हेर न, कतिवटामा छ।
दिदी साबुन खै
ऊ त फोनले खिचेकोमा सबैमा
यो
अम्ने हो के
कलरले।
के खै के नमिलेर हो के?
यो के रे?
अस्तिबाट कपाल काट्छु कपाल काट्छु भनेको बल्ल आज मिल्यो होइन नि।
त्यो मान्छेले कलै गरेर बोलाएन क्या, त्यो खोइ हस्पिटलमा के थियो अरे त्यो मान्छेको। अनि आज बोलाउँछु भोलि बोलाउँछु भन्दा भन्दै त्यस्तै भयो। अनि मैले त अर्कै ठाउँ गएर कपाल काट्दै, कपाल काटेपछि बल्ल फ्रेस फ्रेस फिल भइरहेछ। हामी ठिकठाक छैन, हामी ठिकठाक छौँ, हामी ठिकठाक छौँ भने ट्राफिक दाइको पनि चिट काट्छौँ हामी पनि, यस्तै हो भाइ।
कस्तो मिठो बास्ना आएको बे।
अनि अब यहाँ म कति खतरा खतरा अनि होइन होइन अघि यही भने होइन, कस्तो खतरा होइन दिदी, तपाईँले बास्ना होइन भने तपाईँ नि तारिफ गर्नु न।
ओहो आमै,
हराउला बास्ना आइछ नि।
अनि यता दिदीले चाहिँ अब टक्क खानसाना पकाउँदै हुनुहुन्छ गाइज होइन। अब चाहिँ खाना खानुपर्छ गाइज, खानसाना पाइसकेको। अमृत भाइ चाहिँ तर अझै आएको छैन, उसलाई आउन टाइम लाग्छ अरे। सो हामी चाहिँ खाइसक्नुपर्छ किनभने आज दिपाको पनि फोटोसुट छ। अनि ऊ चाहिँ स्किन केयर गर्दैछ गीत बजाउँदै। राले बनाइ खायो। मेरो माया पेट भएको छ गाइज, यस्तो गाह्रो बनाएर छ नि उसलाई, कुरै छोडिदिनु क्या।
आज कसरी फोटोसुट गर्नु भन्नु यार, कस्तो
म गरिदिन्छु तिम्रो सट्टा फोटोसुट टक्क।
आज तिमी केटा मान्छेले पनि गरिरहेछ नि त्यो प्रमोसन, ठ्याक्क लगाइदिन्छु
त्यो त म
गर्नु साथी लिन्छ भने गर्नु
अनि गरेर
गरिदिउँ त, गरिदिउँ,
भने।
गरिदेऊ,
तर फेरि चार्ज लिन्छु कि बुढी, म अलि महँगो लिन्छु क्या।
केही भएन, म चार्ज तिर्छु नि त।
तिम्रो चार्ज त त्यो लात्ती र हात त होला नि। ऊ
तैँले मलाई सरापिस।
सराबै कि छैन। अनि रेगाले मै हाल्दैछ गाइस। अब खाना खानुपर्छ टक्क लगाएर। हेतु हेतु
ढाड चाहिँ भाँचेला जस्तो भइरहेको कि माया, पहिला ढाड मसाज गरिदेऊ ल।
तपाईँ खाने कि नै?
ल
दुईजना मात्र हाल्नु नखाने खान त नखान्छ, नखाने तपाईँ नखाने।
तपाईँ तपाईँ
के नखाने फ्राई हो ल, पोलिदिनु भन्नु नि
अबली ए
कसले होइन
रहेछ।
तेलमा फ्राई के।
तेलमा
ओ वाउ, भोलि अब फेरि मासु खाइहाल्नुपर्छ। यो त मासुसँग पो मजा आउँछ खाना त। के कसो रेगा भाइ, के कसो मेरो माया,
हाल्छ।
ठिक माया
के कसो दिदी, ठिक
एकदम
खाएँ ल।
खाऊ ल, म पनि खान्छु गाइज।
नुहाइधुवाइ पनि पऱ्यो नि त।
ए कपाल काटेको पो रहेछ, कतिखेर गएर काट्यो मेरो माया?
ऊ निन्द्राको तालमा म गएँ भनेर भनिरहेको थियो त तिमीले।
किन ह्यान्डसम देखियो भनेको कि गाई, केटाले कपाल काटेर आएर रहेछ नि त।
कपाल नकाटेनु म ह्यान्डसमै छु ल।
सुन्नुभयो नि गाई,
म त आफ्नो तारिफ आफै गर्छु नि गाइज। फेरि करेला पनि उही मिठो
पिरियड भएको बेला केही मिठै लाग्दैन, ढुस्स हेर्नु न, खानु न।
है। कसरी पकाउनुहुन्छ दिदी?
फेरि तातो खानु के त्यो
दिदी कसरी पकाउनुहुन्छ?
तेल हाल्ने, झ्याइया पार्ने, अनि नुन मसला हाल्ने, त्यस्तै गरेर पकाउने।
झ्वाइया पार्ने? एउटा यता छ चर्को न चर्को बनाउने।
कराउँछस् भनेर देऊ न।
टुप टुप टुप। बुझ्यौ तिमीले के?
गाडीको साउन्ड त्यति साह्रो लाटो सोचिस् कि मलाई
ए
लाटै सम्झिया हुन्छ है यसले त सबै
लाटै सम्झिन्छ कि मेरो मायाले त मलाई लाटो लास्टै के कति लाटो छु उसलाई पो थाहा छैन त।
दिदी पानी।
होइन, तर तपाईँ अलि लाटै हुनुहुन्छ हौ हजुर।
ए
नकराउ।
बाटी त बाटी हो, तर दाइको अगाडि लाटी हो।
हो, दाइ जतिको चाहिँ हुनुहुन्न है ल।
गाइज आज मैले पहिलोपटक दिदीले हुन त डेली मिठो बनाउनुहुन्छ कि, तर आज मलाई खै के सुर जागेर होइन गाइज, आज मैले थाल पुरै यस्तो चिरी च्याट्ट बनाएको छु नि, कुरै छोड्दिनँ।
अनि त्यति मै झन् के यति छ
अनि रेगाले पनि यस्तो खायो, ए मेरो मायाले पनि,
ल, एक घुटुक मात्र छ के,
अलिकति पनि खाइछु नखाने।
अनि दिदीले पनि पुरै खानुभएको छ।
एक घुटुक छ खानु के, धेरै चिसो छैन।
अनि मेरोमा है अब मेरो मोटा चाहिँ छैन है,
मिठो थियो आज, एक थाल खाएँ मैले, त्यही भएर मोटाएर बसिरहेको छु कि मोटा छु है, मेरो कालो पुक्क, म घट्दाखेरि कस्तो राम्री देखिन्छु।
तर मोटा गाला पक्क देखिन्छ।
पुक्का देखिन्छ।
जो पनि घट्यो भने राम्रो देखिन्छ हौ, अनुहार सेपमा आउँछ नि त।
अब एक
होइन त भुन्टाने
तर कुनैलाई चाहिँ मोटा भने राम्रो देख्छ नि, मलाई मोटा भने अलिक राम्रो देख्छ।
ए मोही
यहाँ अम्मुलाई यहाँ हाम्रो बस्नु पुरा सिसिटिभी क्यामेरामा पोतिँदै बसिरहेको छ। त भन्न यहाँ अहिले तिम्रो लेक्चर लिन्छु भन्न त।
के तिमी आऊ के, मलाई यहाँ अहिले खान्छौ मेरो गाली।
हेर हेर न हेर केटोलाई। ल ल छिटो आऊ।
त्यहाँ प्याकिङ गर्न हेल्प गर ल, त्यो सिधा पारेर राख ल, प्लास्टिकमा काचुक कुचुक भएको क्या त्यो लुगाहरू, कस्टमरको कम्प्लेन आहा।
हेरियो होइन त टम एन्ड जेरी डोरेमन एक्लै भएको बेला फेरि उसको त यही हो। मेरो मायाको अब फोटोसुट हुन आँटेछ, रेडी हुँदैछ फोटोसुटको लागि। तर के गर्ने बिचरा पिरियड भएर गाह्रो भइरहेको छ। गाइज नयाँ नयाँ लुगा आएको छ है टक्क।
कस्तो
सो सेम अघिकै ड्रेस अहिले ब्ल्याकमा पनि आएको छ गाइस। सो तपाईँहरूले दुईवटा कलेक्सनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो माया फ्रेन्ड हुँदा नि यस्तो फोटोसुट गरिरहेको छ गाइस। आया आया भन्दै गाह्रो छ जस्तै नि।
कस्तो भइसक्यो।
बल्ल बल्ल गाह्रो भयो भयो मेरो मायाको फोटोसुट सकियो गाइज। एकछिन पल्ट अब दिदीले त हेल्प गरिदिनुहुन्छ पट्याउनुमा। आयो है आयो, अलिलालको भाइ आयो। कमेन्ट गरिहाल्नु पर्यो भोलि फेरि। अब फेरि आएछ अलिलालको भाइ भन्दै टक्क लाएर कमेन्ट गरिहाल्नु पर्यो है। अझ गरे नि बाल छैन, मैले एक हप्तापछि 2 हप्तापछि ल्याइरहेको छु होइन विष्णु?
2 हप्ता अरे,
एक महिना त भएको छैन है, अघि मैले भनेर जोत्न लाग्थेँ।
एक महिना त एक हप्ता भन्नु नि।
अहिले चाहिँ हामी अब नास्ता लिन जाँदैछौँ गाइस। म चाहिँ एकछिन न्याप लिएको थिएँ, कति 1 घन्टा 45 मिनट जति भएको थियो। अनि उनीहरू पनि आयो। अनि अब चाहिँ हामी भेज चाउमिन लिन जाँदैछौँ। आज टक्क भेज चाउमिन खाने हो। टक्क लगाएर दिपालाई नि खानु मन छ अरे। अनि ल जाउँ जाउँ रे गाइज, उठ्न। हामी विष्णुले जुजु धौ खाँदैछ,
के हाल्दै के अरे कक्रोचको डल्लो छ भने।
अनि यहाँ रसमलाई अनि रसमाधुरी है। हामी चाहिँ चाउमिन खान आँटेको। मेरो मायाले मिठो छैन भनेर किन ढाँटेको?
चाखेको छुइनँ, तिमी किन पहिले जान्ने भएको?
पक मिलाएनौ तिमीले। बुढोको पैसामा तिमी किन मातेको?
ए केटोले कति बेला गएर कपाल काटेर आइसकेछ?
मातिनु परिहाल्छ।
अनि म त बिहानै हो नि, तिमीले सुत्दा सुतेर बस्छौ कि तिमी
बिहानै जानुभएको
कहाँ म सुत्छु रे, म 5 बजी उठेर
मैले
भरे चम्चा दिनु न।
उठिरहेको हुन्छु।
के अर्को चम्चा ल्याउनु?
यो मजा आउन्न हो त्यति फाल्नु।
यो उसले मगाउनु कि यो
मैले त्यही
प्लास्टिकवाला
त्यही सोधेको तपाईँले, अनि ठुलो ल्याउनु यो राम्रो हुन्न भनेर सोधी भनिरहेको छु।
खै भनेको त अनि फेरि कहाँ छ ध्यान?
यो हाम्रै चम्चा भन्नुहुन्छ।
दिदी त्यो हाम्रै चम्चा भनेको त नि यो हाम्रो चम्चा हौ। दिदी पनि कहिलेकाहीँ उदुमै गर्नुहुन्छ कि कसो रेखा भाइ, के कसो विष्णु भाइ?
हो हो नि।
म फिल्म हेर्दै
हो,
तिमी यसमा हालेर खाऊ क्या तिम्रो।
कुन चाहिँ फिल्म हेरिरहनु भएको छ भाउजू हिजैदेखिबाट?
ल अब चाउमिन खान्छौँ गाइज।
हजुर झाँट
झाट झाट खै साउथ इन्डियन भनेको क्या झाट।
त्यही त भरिसु हेर्नु न आउँछु भरिसु
अलि थाप्नु हो, यति धेरै छ यो।
पहिला खानु, अनि अहिले त्यही हामीले त्यही सोचेर नै 3 प्लेट नै ल्याएको कि।
कस्तो छ है।
अलि थाप्नु त अब तिनजनालाई पुग्दैन हो। लाउनु
कस्तो छ रेखा? होइन होइन, पहिला खानु न, ऊ त्यसमा राखिदिनु न यसमा। ल माया
मिठो छ।
लाउनु त, त्यसमा लाउनु लाउनु लाउनु।
कस्तो छ?
मैले त यिनीहरू हालेको।
खै मलाई नि खुवाउ त, मलाई नि खुवाउ त।
खानुभयो दिदी, कहाँ कच्चाको छ यता तपाईँ?
खानु खानु।
तपाईँहरू तिनजना खानु भनेर ऊ खस्यो भुइँमा, अलिक गर्नु त भाइ। यहीँ मजाले भात।
फेरि हेर्दै गरेर आउँदैन साथीहरू।
ए ल,
के हो यो?
के त तपाईँ त्यो पनि हाल्नुभएको?
हाल्ने साथी?
ए फेरि पनि ऊ त्यस्तो लागेर
यो खोल्नु न त्यति।
मलाई त केचप हालै मन पर्दैन हो।
मलाई
केचप त नहाल हौ,
भयो
कस्तो नुन चर्को रहेछ हौ।
छैन।
मलाई त कस्तो नुन चर्को लागिरहेको छ।
मैले ठिकै
धेरै पछाडि चाउमिन खाएको गाइस, लास्ट मजा आयो यार। त्यही पनि भेज चाउमिन, त्यहाँ हाम्रो त्यो डेरीको चाहिँ मिठो हुन्छ कि त्यहाँनिरको, अनि मजा आउँछ कि खाना पनि। त्यस्तो त्यो अलिकति हाइजेनिक टाइपकै हुन्छ क्या, अनहाइजेनिक चाहिँ हुँदैन। अनि यता चाहिँ अब मेरो माइले खाँदैछ मुभी हेर्दै। दिदीले अब फेरि बेलुकाको सब्जी बनाउन थालिसक्नुपर्छ गाइस। टक्क थाइल्यान्डको साग हो र दिदी? हो? ए थाइल्यान्डको साग अनि डह्रो खाइने भइयो।
2 लाख।
बेस्ट फ्रेन्ड भनेको यस्तो हुनुपर्छ क्या, चट्ट पुरै खुट्टा चढाउने बस्ने।
ए यहाँ हामी यहाँ पैसा कमाएर छौँ हौ।
2 लाखको बेफाइदा ठाउँको ठाउँ यहाँ भइसक्यो, मान्छेलाई चिराइसक्यो यहाँ 2 लाख रुपियाँ।
बेफाइदा घाटा
घाटा विष्णु भाइ घर कसरी जाने भनिरहेको छ ल है साथीको। अब
अब यहाँ चल्दैछ नि त रियल मार्केट बागे चालै चल्छ नि अब यहाँ।
बागे चाल।
अहिले चाहिँ हामीहरू टक्क सपिङ गर्न जाँदैछौँ बौद्धमा। भित्री दाईलाई चाहिँ ट्याङ्क टप र सर्टहरू चाहिएको छ अरे, अनि त्यही हो अब सपिङ गर्न जान लाग्यो हामीहरू।
त्यो त जान चाहिँ यसमा के एउटा ट्विस्ट भन नि त।
ट्विस्ट चाहिँ के छ भन्दाखेरि केटोलाई बेला न बेला के जोस चढेको यति बेला रनिङ गर्न जान लागिरहेको छ है हामीहरू।
कोच फेरि म फेरि यो
त्यही पनि बौद्धसम्म सपिङ गर्न रनिङमा होइन त।
बौद्धसम्म।
सो लगाइछ होइन।
खुट्टै
अहिले चाहिँ हामी रनिङ गरेर जान आँटेको छौँ होइन। सो ल हेरौँ के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई बाटोमा टक्क भेट्दै गर्छु है त।
ल देखाइदिनु न त कसरी रनिङ हान्ने हो। आम्मामा साथी ल
साथीको त फेरि यस्तै चलाउने। ल अब त्यतिर अब यसो रनिङ गर्दै भेटौँ ल गाइज।
खै साथी
गाइज हामी रुमबाट 5 मिनट जति दौड्यौँ, अनि यहाँ पानी पर्न थालिसक्यो, फेरि अब एकछिन कुर्नुपर्ने हुन्छ गाइज। उफ, दौडिने त चलन नै छैन होइन, मतलब दौडिने त वातावरण नै छैन होइन।
हजुर हजुर
यसो आज बल्ल बल्ल जोस आएको थियो होइन। यता हेर्नु न गाइज, पानी फेरि परिदियो भने यत्रो त्यही है।
निन्द्रा पनि लाग्यो भने मलाई त
कस्तो बनाएको है।
झन् आज फर्स्ट डेमा यस्तो तल्का हानौँ भने होइन, पानी परिदिएर भने गाइस।
केही छैन तर ठिक छ हौ। यति सुरुको दिन दौडिने, अब भोलि दिन भोलि अलि लामो, आजै लामो दौड्या भए त
त्यसमै अब यहाँबाट घर फर्कौँ होला हौ।
जाने नि निम्स्यो भने त।
निम्स्यो भने
मतलब बन्द भयो भने।
झन् ठुलो पानी पऱ्यो गाइस यार, थैट
अनि पानी पऱ्यो भने टक्क अहिले हुन्छ क्या, मजा नै आउँदैन।
तनावै भयो नि के कसो।
इन्द्रै लाग्यो क्या अब त यहाँ
झन् आज झन् सुरुको दिनै तल्का हानौँ भने होइन गाइज।
त्यही भने
हाम्रो त साँच्चै भने आज दौडिने त ऊ नै छैन जस्तो छ क्या।
लकै रहेन रहेछ क्या,
ठ्याक्क हामी इन्ड्राइभ गरेर फर्किन आँटेको, यहाँ पानी नै बन्द भइदिएर भने हेर्नु न ल। आज हामीले नदौडे नै भने हो कि।
तर क्यान्सल गरेरै दौडिने हो गाइज अब चाहिँ हामीहरू।
अँ मैले ट्याक्सी आइसक्यो बिचरा, के मैले पेट्रोल मात्र खर्च गराउनु हो।
ल दौडिने भनेको गाइज आज हाम्रो यहाँ पोपट भइसकेको छ के।
पुरै पोपट, एउटा पोपट त झन् एउटाले मुखमै
ठ्याक्क
छिटै खायो नि
छ्याप्यो दाइको।
छिट मुखमा त होइन, ठ्याक्क पानी बन्द भयो, ठ्याक्क के ठ्याक्क इन्ड्राइभ आउनु, ठ्याक्क पानी बन्द हुनु होइन।
अँ के,
त्यही भने यहाँ चक्कर लागेर आइसक्यो मलाई।
ठिक छ के,
तर मेरो खुट्टा त लारक लुरुकै भयो एकैछिनमा यार।
यस्तो गर्दा त झन् कस्तो भइरहेछ।
ठिक छ गाइस, के भएन। अब आज पानी पऱ्यो, भोलि जानुपर्छ। अब हामी यहाँ इन्ड्राइभ गरेर फर्किँदैछौँ गाइस, ट्याक्क लगाएर है त। दौडिने भनेको कि गाइस होइन, पानी पऱ्यो, पानी पऱ्यो, हामी एकछिन त्यहाँनिर वेट गऱ्यौँ, अनि ठ्याक्क इन्ड्राइभ गरेर फर्किने बेला ठ्याक्क पानी नै बन्द भइदिएर भने। अनि अहिले चाहिँ हामी रुममा पुगिसकेका छौँ गाइस। अब भोलि दौडिनुपर्छ, तर आज ठिकै भयो। आज ननस्टप बौद्धसम्म हानेको भए त आज त मरिनै रहेछ नि गाइस। यति दौडिँदा त उहाँ लग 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 खुट्टा काम्न त काप्न
यस्तै हुँदैन खुट्टा त।
है, यति दौडिँदा पनि कस्तो काप्न थालिसक्यो है।
अँ के खुट्टा आफै अटोमेटिक यस्तै यस्तै।
तर भोलि फेरि दौडिनुपर्छ है, छोड्नुहुन्न है त। अबदेखि चाहिँ अब भोलि चाहिँ हामी फेरि दौडिन्छौँ गाइस। हाम्रो चाहिँ डिनर हुन थालिसकेको छ गाइस। दिपाले चाहिँ नखाने नखाने भन्नाले पनि मेरोबाट खाने कि।
यस, तिम्रोबाट खाने म।
दाल चाहिँ नतताउनु पर्ने रहेछ क्या,
पालपाली ढाका नै।
खाउ न, परवल निकालिसक्यो, आलु र साग मिसाइदिएछु क्या।
पर्पल निकाल, आलु आलुसँग मात्रै मर्छ।
हाल्नु न मलाई।
अझै।
अमृत चाहिँ आउन टाइम लाग्छ अरे गाइस।
आयो ठ्याक्क फेरि।
अमृत नै हो हो ए बे आयो, कति लामो बे भर्खर अमृत चाहिँ आउन टाइम लाग्छ गाइस भनेको ठ्याक्क।
अनि 9 बज्छ भनिरहेको थियो त। यहीँ हो कि हिँड्दै तल।
त्यसमा
अनि मलाई भन्नुपर्नेमा भात पर्दै त, अनि म त 9 बज्छ भने अनि त्यही भएर खानु।
ल गाइस, खान्छ नि खाने, खाना पनि खाइयो। अनि भोलि चाहिँ स्याटरडे, भोलि स्याटरडे चाहिँ मर्निङ राइड जाउँ कि भन्ने भइरहेछ, तर हेरौँ के हुन्छ।
दादा जाउँ न त भोलि ककनी खाना खाने गरी।
खाना खाने गरी, तर ककनी भन्दा नि अर्को डेस्टिनेसन चुज गरेर भए।
किन
ककनी हिलो बाटो छ के, भयङ्कर हिलो छ
त्यो हामी कलङ्की कटेर जाने हो कि कता?
होइन, त्यो माछा पोखरीदेखि जाने हो जस्तो छ।
कता त हो त?
अँ रसुवा जानेतिर त्यो हिलो हुन्छ कि त्यो त, त्यस्तै लागेको छ।
हो, कहाँ जाने त? नुवाकोट
अम्मुको बाइकले नभ्याउला के।
भ्याउँछ होला हौ। यो सिङ्गल त होइन, सिङ्गल त चल्छ होला। म त चलायो भने।
ल गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.